हेलो नमस्ते साथीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको फेरि हामीले एउटा अर्को भिडियो राष्ट्रिय तथ्याङ्क कार्यालयले जुन खोलेको ठुलो सङ्ख्यामा भ्याकेन्सी थियो गणक र सुपरिवेक्षक, त्यसको म्याद थपेको छ। अनि एकदम खुसीको खबर पनि छ, नभर्नु भएका र भर्न चाहनुभएकाहरूका लागि एकदम खुसीको खबर हो। र अब हामीले के गर्छौँ भनेपछि त्यो विज्ञप्ति कसरी हेर्ने त है भनेर त्यो हेर्छौँ र कहिलेसम्म रहेको छ, के के भनिएको छ, त्यो सम्पूर्ण कुराहरू आजको हामी यस भिडियोमा हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले भर्नु भएको छैन भने पनि भर्न अवश्य सिक्नुहुनेछ। त्यसको लागि हामी आफ्नो क्रोम ब्राउजरमा जान्छौँ। तपाईँको मोबाइल छ भनेपछि मोबाइलमा जानुहोला, मोबाइल छैन भनेपछि या जे छ तपाईँसँग त्यसैमा जानुहोला है। हामी आफ्नो क्रोम ब्राउजरमा आइसकेका छौँ भनेपछि क्रोम ब्राउजरमा HRMS NSO Nepal government NP login भनेर हामीले यसरी सर्च गर्ने काम गर्छौँ। र यो सर्च गरिसक्दा बित्तिकै यहाँ तल हेर्नुहोस् त, नेसनल स्ट्याटिस्टिक्स अफिस भनेर यहाँ लेखेको छ भने चाहिँ हामी टक्क यसमा एउटा क्लिक गर्न चाहन्छौँ। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो यस्तो खाले खुल्छ जुन राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट रहेको छ। यो वेबसाइटमा पनि हामीले यहीँ नै सूचना हेर्न सक्छौँ है। सूचनामा के यहाँनिर हेर्नु त, सूचना केन्द्र भनेको छ। यसमा एउटा स्तर छुँदा बित्तिकै हाम्रो यहाँ सूचनाहरू लेखिएको छ, यसमा हामीले क्लिक गर्छौँ। त्यसै गरी यहाँ तल हेर्नुहोस् त, एक भनेको छ। हेर्नुहोस् त अलि माथि यहाँनिर के भन्छ चाहिँ 2082 साल हेर्नुहोस् है, एकदम बुझ्नु होला, 2082 साल माघ 21 गते भनेर लेखिएको छ। भनेपछि माघ 21 गतेको दिन यो फेरि आएको सूचना हो। किनभने चाहिँ माघ 21 गते यसको म्याद सकिएको थियो र के धेरैभन्दा धेरै मान्छेहरूले फेरि भर्न चाहेका थिए र कुनै कसैले गुनासो गरे र त्यस कारणले यसले फेरि तपाईँको 4-5 दिनको कति दिनको खोलेको छ अहिले हामी भन्नेछौँ है। त्यसै गरी हामीले यसमा क्लिक गर्छौँ। हेर्नुहोस् यसको रहेको छ विज्ञप्ति, यो रहेको छ, बुझ्नु होला है। हामी एकैछिन डाउनलोडमा गएर यहाँबाट पिडिएफ हेर्छौँ है। हेर्नुहोस् यहाँ भनेको यो यसरी भनेको छ है, राष्ट्रिय तथ्याङ्क कार्यालयले माथि खोलेको हो। हामी जसलाई यसलाई हामीले एकैछिन हामी यहाँ गर्न जान्छौँ। हेर्नुहोस् राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा खोलेको यो विज्ञप्ति हो। के भनेको छ यो विज्ञप्ति हामी राम्रोसँग पढौँ है, बुझ्नु होला। यहाँ सुरुको लाइन है, राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 को दफा 7 मा व्यवस्था भए अनुसार कार्यालयले स्थलगत तथ्याङ्क सङ्कलन कार्यमा करार सेवाबाट खटिने भनेर भनिएको छ यहाँनिर है। भनेपछि गणक हेर्नुहोस् त, गणक सुपरिवेक्षक भनेर भनिएको होला यतातिर है। भनेपछि हामी थोरै सानो गर्छौँ, देख्न त लाग्नुभयो होला। गणक तथा सुपरिवेक्षक दरखास्त वाहन सम्बन्धमा कार्यालयले मिति 2082 10 को दफा 10(1 को गोरखापत्रमा 2082 ए 10/1 गतेदेखि लागू हुने गरी 21 दिनको म्याद राखी अरे। बुझ्नु होला। भनेपछि पहिला हामीले यो गोरखापत्रमा यसले खोलेको थियो, कसले कहिले भनेपछि 21 दिनको लागि भनेपछि माघ 1 गतेदेखि 21 दिनसम्म तपाईँको यसको म्याद पहिलाको थियो भनेपछि अहिले फेरि के भनिरहेको छ, राखी भने म्याद राखी भनेर भनिएको छ। करार सेवामा जनशक्ति लिने सम्बन्धी अनलाइन दरखास्त वाहनको सूचना जारी गरेको छ भनेर भनिएको छ। उक्त सूचना अनुसार दैनिक औसत 55-26 का दरले हालसम्म 1,13,350 तनाले दरखास्त फारम भनेको छ। हेर्नु त, दरखास्त फारम देखिन्छ भन्छ। कार्यालयको आन्तरिक जनशक्ति प्रयोग गरी कार्यालयकै सर्भरमा दरखास्त प्राप्त गर्न सकिने गरी भनेर भनिएको छ। व्यवस्थित गरिएको छ र प्रणालीमा आवेदनहरूको अत्याधिक चाप भनेर भनिएको छ। मैले के भनेको थिएँ योभन्दा पहिला धेरैभन्दा धेरै व्यक्तिहरूले त्यसको वेबसाइटमा गएर फर्म भर्न खोजेका कारणले त्यो धेरैभन्दा धेरै छिटो नखुलेको हो। तपाईँहरू हरेस नखानुहोला, तपाईँहरूको विभिन्न जति पनि डकुमेन्टहरू छन् ती सम्पूर्ण डकुमेन्टहरूलाई रेडी पारेर राख्नुहोला। भनेपछि अनि कसरी भर्ने भनेर हाम्रो एउटा भिडियो छ, डिस्क्रिप्सनमा गएर पनि त्यो भिडियोले हेरेर भर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा को प्लेलिस्टमा गएर पनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को भन्छ हेर्नु त, चापमा हामी पुगेका थियौँ र सर्भर भनेर हेर्नु, मैले भर्खरै भने नि सर्भर तपाईँको एकदम डाउन थियो, त्यस कारणले है च्यानलमा भएको ओभर क्राउडको कारणले अन्तिम दिनसम्म पनि फारम दर्ता हुन नसके दरखास्त भर्न पाऊँ भनी भौतिक तथा सञ्चार माध्यममा मार्फत कार्यालयमा अनुरोध प्राप्त भइरहेका छन् भनेर यहाँ भनिएको छ। हेर्नुहोस् है, यसै विषयलाई सम्बोधन गर्दै यस गणकमा लिइने करार सेवाको अनलाइन दरखास्त पेश गर्ने अवधि 2082 साल, बुझ्नु होला। अब यहाँनिर हामीले मेन बुझ्नु यहाँ छ है, कहिले भन्छ अवधि मिति भने 2082 साल 10 महिना 22 गतेबाट, बुझ्नु होला, 10 महिना 22 गतेबाट माघको 22 गतेदेखि 2082 साल 10 महिना 26 गते भनेपछि माघको 26 गतेसम्म तपाईँको डेट थपिदिएको छ। भनेपछि हेर्नुहोस् गते राति 12 बजेसम्म जम्मा 5 दिनको लागि मात्र कार्यालयको निर्णय अनुसार थप गरिएको जानकारी सबैमा अनुरोध छ भनेर यहीँ भनिएको छ। अनि यहाँनिर मेन बुँदा चाहिँ यहाँ बनेको छ है, हेर्नुहोस्। यसरी थप गरिएको मितिभन्दा पछिको दिनमा दरखास्त सङ्कलन नगरिने बेहोरा पनि यसै विज्ञप्ति मार्फत गरिन्छ भनेर भनिएको छ। भनेपछि तपाईँको अहिले नै 26 गतेभन्दा पछाडि गरेका कुनै पनि फर्महरू उसले लिने छैन, त्योभन्दा अगाडि नै गर्नुपर्ने छ भनेर यसले भनेको छ है। यहाँ भनेको हेर्नुहोस्, आज खोलेको हो, 2082 साल 10 महिना 21 गतेका दिन नै यो खोलेको हो। भनेपछि हामीले 22 गतेका दिन यो भिडियो अपलोड गरेका छौँ है। भनेपछि आजैबाट तपाईँ मजाले फर्म भर्न सक्नुहुन्छ है। हामीले पनि तपाईँलाई फर्म कसरी भर्ने भनेर एकदम, मैले त फेरि होइन है भिडियोको डिफ्रेन्ट टाइपमा भिडियो एउटा अट्याक गर्नुभन्दा पनि एकदम बुझ्ने भाषामा बनाइदिएको छु, सिम्पल भाषामा है, हेरेर मजाले भर्न सक्नुहुन्छ। यहाँनिर म फेरि भन्छु, तपाईँहरूलाई जति पनि डकुमेन्टहरू तपाईँको आवश्यकता पर्ने डकुमेन्टहरू छन् ती डकुमेन्टहरूलाई पहिला फोटो खिच्नुहोला, तिनीहरूको साइजहरू घटाउनु होला। त्यो साइज घटाइसकेपछि के गर्नुहोला भने चाहिँ वेबसाइट बारम्बार खोल्नुहोला, जति बेला खोल्छ एकदम फास्ट त्यसमा अपलोड गरेर आफ्नो काम अगाडि बढाउनु होला है। हस् त, धन्यवाद। आजको भिडियो यति नै हो र प्लिज एकपटक म जाँदाखेरि सानो रिक्वेस्ट गरेर जान चाहन्छु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियो मन परेपछि एउटा लाइक गर्न चाहिँ नबिर्सिनुहोला। हामी अर्को भिडियोमा फेरि भेटौँला।